नमस्ते, म चुडामणी नेपाल। म यति बेला बबरमहलको यो जिल्ला अदालत अगाडि बाटो काट्ने ठाउँमा छु। यहाँ चाहिँ यो बाटो काट्ने ठाउँमा राखिएको जुन ट्राफिक लाइट छ, ट्राफिक लाइटमा गरिएको थोरै परिवर्तनले गर्दाखेरि बाटो काट्ने क्रममा ठुलो चेन्जेसन आएको छ। त्यो कहाँ कसरी परिवर्तन आएको छ भन्ने कुरा म तपाईँलाई यहाँ देखाउँछु। काठमाडौँ जिल्ला अदालत अगाडि बाटो काट्ने ठाउँमा एक किनाराबाट अर्को किनारामा पुग्न सामान्य गतिमा हिँड्ने पैदल यात्रीलाई 25 सेकेन्ड लाग्छ। अलि ढिलो हिँड्नेहरूले पनि 30 सेकेन्डसम्ममा बाटो काटिसक्छन्। पहिला यहाँ बाटो काट्नका लागि 40 सेकेन्डको समय दिएकोमा हिजो आज 30 सेकेन्ड दिएको छ। त्यसैगरी विगतमा सवारी साधनहरूका लागि एक पटकमा 120 सेकेन्ड अर्थात् 2 मिनटको समय दिएकोमा हिजो आज 65 सेकेन्ड अर्थात् 1 मिनट 5 सेकेन्डको समय दिएको छ। पुरानो नियमअनुसार बिहान 6 बजेदेखि राति 10 बजेसम्मको 16 घन्टाको समयमा पैदल यात्री र सवारी साधनहरूका लागि 360 पटक रातो र 360 पटक हरियो बत्ती बल्ने गर्दथ्यो। 16 घन्टामा पैदल यात्रीका लागि 360 पटक हरियो बत्ती बल्ने गरेकोमा नयाँ नियम लागू भएपछि अहिले 660 पटक हरियो बत्ती बल्ने गरेको छ। विगतमा 16 घन्टामा बाटो काट्नका लागि पैदल यात्रीलाई 4 घन्टा उपलब्ध भएकोमा अहिले 5 घन्टा 3 मिनट उपलब्ध भएको छ। विगतमा बाटो काट्नका लागि पैदल यात्रीले 2 मिनट कुर्नुपर्ने गरेकोमा हिजो आज 1 मिनट मात्रै कुरे पुग्ने भएको छ। यसो गर्दा हजारौँ पैदल यात्रीको एक एक मिनटको समय बचत भएको छ। त्यसैगरी बाटो काट्नका लागि 40 सेकेन्डको सट्टा अहिले 30 सेकेन्ड मात्र दिएको कारण विगतको तुलनामा दिनभरिमा 1 घन्टाको समय बचत भएको छ। विगतमा दैनिक 16 घन्टामा 360 पटक हरियो बत्ती बल्दा एक पटकमा 10 सेकेन्डको समयमा पैदल यात्रीले बाटो पनि नकाट्ने र सवारी साधन पनि रोकिएर बस्ने गर्नुपर्दा बाटो खाली भएर एक दिनमा 1 घन्टा खेर जाने गरेको थियो। ट्राफिक बत्ती सम्बन्धी यहाँ गरिएको व्यवस्थाले सवारी चालक र पैदल यात्री दुवै पक्षलाई लाभ भएको छ। कुनै पनि क्षेत्रमा एउटा पक्षलाई हानि नगरिकन अर्को पक्षलाई लाभ दिने अर्थात् कुनै पनि पक्षलाई हानि नदिकन दुवै पक्षलाई लाभ हुने गरी काम गरिन्छ भने त्यसलाई परेटो अप्टिमालिटी भनेर भनिन्छ। यो अर्थशास्त्रमा धेरै प्रयोग हुने शब्दावली हो। तर कुनै पनि पक्षलाई हानि नगरिकन अर्को पक्षलाई लाभ दिने गरी काम गर्नु भनेको अप्टिमल अर्थात् एकदम राम्रो निर्णय हो भनेर मानिन्छ।